नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा पटक पटक सरकार समीकरण अनि व्यवस्था परिवर्तन हुँदै आएको छ। यद्यपि यी परिवर्तन हुँदै गर्दा पनि आम मान्छेको अवस्था परिवर्तन हुन सकेन भनेर आम मान्छेहरू सधैँ जसो गुनासो गर्ने गर्छन्। त्यसो त एउटै दलको बहुमत पुग्न नपुग्दा पटक पटक समीकरण परिवर्तन भइरहेका छन्। यी समीकरणहरू परिवर्तन हुँदै जाँदा राजनीतिक स्थायित्व दिन्छौँ भन्दै संसदका दुई ठुला दल नेकपा एमाले र नेपाली कांग्रेस मिलेर अहिले समीकरण, सत्ता समीकरण बनेको छ, सरकार सञ्चालन भइरहेको छ। दुई ठुला दलको सत्ता समीकरण भन्दा आम मान्छेमा कतिको आशाको सञ्चार गराउन सकेको छ? खास गरी नयाँ सत्ता समीकरण र नेपाली कांग्रेसको विषय आज हाम्रो कुराकानीको विषय हुनेछ। आज हामीसँग कुराकानीका लागि नेपाली कांग्रेसका नेता डाक्टर गोविन्दराज पोख्रेल स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
यो सधैँ परिवर्तन भइरहने सत्ता समीकरणमा ठुला दल एक ठाउँमा आएपछि अलिकति आम मान्छेहरू पनि यो स्थायित्वसँगै केही अपेक्षा गरेका थिए। तपाईँकै पार्टी सम्मिलित सरकार छ, आशा गर्ने ठाउँ चाहिँ कति छ अहिले?
अब अहिले 2 महिना भनौँ होइन, अब 2 महिनामा अब हुन त आशा गरे जति अब एउटा सेयर बजार तलमाथि गर्ने बाहेक अरू त त्यति हामीले अहिले त्यति नयाँ कुनै सुशासनको पक्षमा अथवा आर्थिक गतिविधि बढाउने पक्षमा, लगानीको पक्षमा त्यस्तो चाहिँ 2 महिनामा त्यस्तो कुनै नयाँ सङ्केत त देखाएको छैन। तर निश्चित के हो भने अब एकदम ठुलो बहुमत लिएर बनेका दुईटा ठुला दलको सरकारले नीतिगत निर्णय लिन सक्छ, जोखिम मोल्न सक्छ र जोखिम उठाएर सुधार जुन हिसाबले प्रशासनिक सुधार, आर्थिक सुधार जुन गर्न सक्छ, यदि त्यो गर्छ कि भन्ने चाहिँ अझै पनि आशा छ मान्छेलाई। र केही भन्नाले अलिकति राजनीतिक स्थिरतातिर गएको हो कि भन्ने भान चाहिँ छ, तर त्यसको अझै ग्यारेन्टी चाहिँ भन्न सकिएन, किनभने सरकारका केही गतिविधिहरू त्यति पपुलर चाहिँ छैनन्।
त्यही त, आम मान्छेहरूले अलि बढी गुनासो गर्ने गरेको राजनीतिमा खास गरी सुशासनका सन्दर्भमा हो क्या। सुशासनका सन्दर्भमा जसरी कुरा उठाएको थियो नि नेपाली कांग्रेस नै प्रतिपक्षमा हुँदा, सत्तामा पुगिसकेपछि अलि नेपाली कांग्रेसकै नेताहरू मौन देखिया हुन् कि भन्ने जस्तो देखिन्छ।
होइन, अब सत्तामा पुगिसकेपछि जो मन्त्री छन् तिनीहरूले त अब बोल्ने कुरा भएन, त अब उहाँहरूले भन्नुभएको छ हामी चाहिँ सुशासन दिन्छौँ भनेर, तर सत्तामा नभएका नेपाली काङ्ग्रेसका नेताहरूले संसदमा चाहिँ बोल्नु भएकै छ। हामीलाई चाहे जुनसुकै काण्ड, यो अहिले जुन नेपाली समाजमा व्यापक भएका काण्डहरू छन्, त्यो जुनसुकै काण्डको पनि स्वतन्त्र हिसाबले छानबिन गरेर दोषीलाई कारवाही दिने दिशातिर चाहिँ हामी जानुपर्छ। काङ्ग्रेसको भनाइ नै त्यही हो भन्ने हिसाबले संसदमा कुराहरू राखिएको छ। तर यहाँले भनेपछि जुन जनताले बाटो बनेन, नारायणघाट मुगलिङ बाटो बनेन, थुप्रै सडकहरू छन्, पुलहरू भत्केका छन्, पुँजीगत खर्च हुन सकेको छैन, राजस्व सङ्कलनमा लक्ष्य अनुसार चाहिँ हामी वृद्धि हुन सकेका छैन, यस्ता कुरामा दीर्घकालीन असर पार्ने कुरामा अहिले 2 महिनामै त्यस्तो अब नतिजा नै एक्सपेक्ट गर्नु त अब गलत हो, तर त्यो दिशातिर उन्मुख भएको चाहिँ कम पाइएको छ।
सुशासनकै सन्दर्भमा पनि जस्तो सहकारीमा चर्को आवाज उठाउनु भयो पहिले, अहिले आफ्नै नेतामाथि आरोप लाग्दा नेपाली कांग्रेसका नेताहरू अलि मौन हुन् कि जस्तो देखिएका छन्। प्रतिपक्षमा हुँदा गृहबन्धुका विषयमा पनि चर्कै स्वरमा नेपाली कांग्रेसले आवाज उठाएको देखिन्थ्यो, अहिले समीकरणभन्दा त्यो आवाज मत्थर छ, विश्वास गर्ने ठाउँ अलिक कम छ नि।
तर अब यो सहकारीमा पछिल्लो चरणमा जुन नेपाली काङ्ग्रेसका नेताहरू मात्रै अब भन्नाले पहिले अरूमा पनि अब कुनै तह र तब्कामा बसेका व्यक्तिहरू संलग्न थिए, तर अहिले उपसभापतिकै कुरा जुन आइरहेको छ, अब यसमा छानबिनले स्पष्ट देखाउला। तर यसमा महत्त्वपूर्ण पाटो के भनेपछि स्वयं हाम्रो आदरणीय उपसभापतिले मान्य धनराज गुरुङले संसदमै गएर सभामुखलाई र गृहमन्त्रीलाई नै अपिल गर्नुभयो कि म माथि छानबिन गरियोस् र यदि म दोषी छु भने मलाई चाहिँ त्यही अनुसारको सजाय दियोस् भनेर उहाँ आफै जुन एउटा नैतिकता देखाउनु भयो। राजनीतिमा त्यही हो, मैले गरेका छैन, मलाई के को छानबिन गर्ने नभनेर म माथि छानबिन गर नि त, यदि दोषी छु भने म चाहिँ सजाय भोग्न तयार छु भनेर जुन त्यो राख्न सक्नु पनि ठुलो नैतिकता हो। अब सरकारको हातमा छ, यदि सरकारले राम्रोसँग छानबिन गरेर दोषी भए सजायको भागी हुनुहुन्छ, निर्दोषी भए सजायको भागी चाहिँ हुनुहुन्न।
कतै यो चाहिँ प्रतिपक्षी दलका नेता प्रचण्डले भने जस्तै यो भ्रष्टाचारका सुई चाहिँ आफूतिर सोझिन थालेपछि बन्या समीकरण त होइन नि।
होइन, अब यसो छ, हुन त प्रचण्डको प्रधानमन्त्रीको कालमा केही काण्डहरूमा उहाँले एकदम बोल्ड निर्णयहरू लिनुभयो, अब छानबिनको दायरामा ल्याउनु भयो। फेरि नेपाली समाजमा के छ भने छानबिनको दायरामा ल्याउँदै त्यो चाहिँ अपराधी हो, त्यो चाहिँ अब दोषी हो भन्ने जुन एउटा हाम्रो भाष्य बनाउँछौँ, त्यो चाहिँ होइन। छानबिनको दायरामा उहाँले धेरै केसहरू लिएर आउनुभयो र अहिले पनि सहकारीको प्रतिवेदन आज संसदमा बुझ्दैछ। अब यसले के दिन्छ? त्यसले नेपालको अहिले रहेको कानुन अनुसार जसले गल्ती गर्नुपर्छ त्यसको त भागी त उहाँहरू हुनुपर्छ। त्यस कारणले अब पूर्व प्रधानमन्त्री अब पुष्पकमल दाहालले बाहिर गएर त्यो भन्नु त्यो एउटा राजनीतिक भाषा हो होइन, किनभने उहाँ झन्डै 1.5 वर्ष प्रधानमन्त्री हुँदा
त्यही त, त्यो लगभग लगभग दिनौँ जस्तो उहाँको त्यस्तै खालको अभिव्यक्ति आउने गरेको छ। त्यसो भए ती अभिव्यक्ति चाहिँ के हुन्
होइन, त्यो चाहिँ अब उहाँले एक प्रकारले राजनीतिक आरोप हो त्यो होइन। राजनीतिक आरोप चाहिँ आफू सरकारमा हुँदा त्यो आरोपलाई चाहिँ साबित गर्नु पर्थ्यो। अब त्यो के कति गर्नुभयो नेपाली समाजले हेर्ने हो। अब राजनीतिज्ञहरूले सरकारमा बस्नेहरूलाई अब हाम्रो जस्तो तेस्रो मुलुकमा विभिन्न किसिमको आरोप लगाउँछन्, त्यही श्रृङ्खलाका अनुसार चाहिँ अहिले पुष्पकमल दाहालले पनि नेपाली कांग्रेस र नेकपा एमालेको सरकारलाई जुन यो भ्रष्टाचारको सुई बुढा नीलकण्ठ र बालकोटतिर मडारिएको हुनाले मेरो सरकार गिर्यो भन्नु चाहिँ उहाँको त्यो राजनैतिक भाषण हो।
भनेको त्यो सत्ताबाट रिङ आउट हुनु परेपछिको पीडा हो।
अब त्यसो भने अब राजनीतिज्ञहरूले आरोप लगाउँछन् र त्यो आरोप चाहिँ भर्सक नैतिकवानहरूले अलिकति प्रमाणको आधारमा, अलि फेक फिगर र फ्याक्टको आधारमा आरोप लगाउँछन्, तर अरूले चाहिँ त्यसै आरोप लगाइदिन्छन्। आरोप लगाएको सही या ठिक हो भन्ने कुरा त्यो जनताले हुन्छन् र भविष्यमा यस्तै आरोप लगाउँदै गयो भने प्रमाणमा आधारित नभएका आरोप लगाउँदै आफै राजनीतिज्ञ नै हल्का हुन्छन्, त्यो पहिला पनि हामीले देखेका छौँ। त्यस कारणले उहाँले भनेको एउटा राजनीतिक भाषण हो त्यो।
समग्रमा यसो भन्न मिल्छ, अहिले तपाईँहरूको त्यो बहुमत छ समीकरणमा, त्यो बहुमतको दम्ब चाहिँ अलिक बढ्या हो सत्ता समीकरणले?
एक दुईवटा केसमा त्यस्तो देखियो, विशेष गरी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री भएको कार्यक्रममा, सहभागी भएको कार्यक्रममा अब युवाहरूले अहिंसात्मक रूपले कुनै सार्वजनिक सम्पत्ति क्षति नगरिकन नारा लगाउनु, अब सार्वजनिक पदमा बसेको व्यक्ति, सार्वजनिक पदमा बसेको राजनीतिक व्यक्तिलाई आरोप प्रत्यारोप लगाउँछन्, त्यति गर्दैमा तिनीहरूलाई थुन्ने, जेल हाल्नुपर्ने, मुद्दा लाउनु पर्ने जुन एउटा प्रवृत्ति देखियो त्यो चाहिँ लोकतान्त्रिक प्रवृत्ति होइन, त्यो दम्भ हो, त्यो चाहिँ त्यसो गर्नु चाहिँ हुँदैन।
ओलीको दम्ब गाह्रो हुन्छ उसो भए।
ओली मात्रै किनभने सरकारकै दम्भ भनौँ, ओलीको नेतृत्वमा भएको सरकार
अझ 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 तपाईँहरूले त्यो संवैधानिक परिषदमा बहुमत जुटाउन त्यो उपसभामुख हटाउने प्रयास पनि गर्नुभयो क्यार, त्यसलाई पनि त्यही दम्ब मान्न मिल्ला होइन?
होइन। म नेपाली काङ्ग्रेसको एकदम कान्छो केन्द्रीय सदस्यमध्ये पर्छु। उपसभामुखले जुन पत्र लेख्नुभयो आफ्नो पदको हैसियतले, त्यो चाहिँ अनैतिक काम हो। राजनीतिमा उहाँले नजाने सोध्नु पर्थ्यो, मैले लेख्न पाउँछु कि पाउँदैन, मिल्छ कि मिल्दैन होइन। त्यस कारण जे पायो त्यो गर्नलाई त्यो पदमा जानु हुँदैन, त्यो राजनीतिक आचरण विपरीत हो। त्यो चाहिँ एक प्रकारले राजनीतिक रूपले त्यो नैतिकताको कसीमा राखिने कुरा हो। अब जहाँसम्म त्यही कुरालाई लिएर फेरि हामीले महाभियोग
तर त्यही विषय पनि अलि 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 पछि आएर जुन समयमा उठाउनु भयो नि त्यसले शङ्का चाहिँ उब्जाउँछ नि।
शङ्का त होइन, शङ्का त म भन्छु, त्यसपछि त्यही कुरालाई लिएर महाभियोग लाउने कुरामा म चाहिँ सपोर्ट गर्दैन। बरु उहाँलाई अरू किसिमको राजनीतिक दबाब, संसदमा दबाब दिएर पद छाड्नलाई चाहिँ तपाईँले बाध्य पार्न सक्नुहुन्छ, त्यो राजनीतिक लडाइँ हो। तर त्यही सानो चिजलाई लिएर फेरि महाभियोग लाउनु चाहिँ त्यसले एउटा नराम्रो परम्परा चाहिँ थालिदिन्छ, त्यो चाहिँ ठिक होइन। र जहाँसम्म नेकपा एमाले अब नेतृत्व गरेको नेपाली कांग्रेस सम्मिलित सरकारले संवैधानिक परिषदमा सङ्ख्या पुर्याउनलाई तिगडम गर्यो भने राजनीति संसदभित्र भनेको यो सङ्ख्या पुर्याउने तिगडमै हो।
त्यही त तपाईँहरूको त्यो तपाईँहरूको काङ्ग्रेसकै बैठकमा पनि इतर समूहको चाहिँ फरक धारणा आएको थियो क्यारे यो उपसभामुखका सन्दर्भमा पनि।
अब थुप्रै ठाउँमा हो होइन। यसलाई चाहिँ पहिला त उहाँलाई राजनीतिक रूपले नैतिक रूपले दबाब दिनु पर्यो। महाभियोग भने त सस्तो गराउनु हुँदैन महाभियोग त अन्त
यो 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 खास त्यसो भनेर कि यो सत्ता काङ्ग्रेसभित्रको प्रतिपक्ष बन्न खोजेको खास इतर समूह चाहिँ?
होइन होइन, त्यो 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 त्यस्तो काङ्ग्रेसभित्रको प्रतिपक्ष विपक्ष होइन कि एउटा राजनीतिमा चाहिँ परिपक्वता देखाउनु पर्ने हुन्छ। हल्का रूपले अब प्रधानमन्त्रीले बहकाएको रूपमा हामी बहकिन चाहिँ हुँदैन, किनभने महाभियोग भन्ने सिरियस केस हो, त्यो सफल हुन्छ या असफल हुन्छ, तर लाउनु पर्ने चाहिँ अलि धेरै गम्भीर प्रमाणहरू हुनुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ, खोजी हुनुपर्छ। त्यस कारणले महाभियोगलाई हल्का रूपले लिनुहुन्न। तथापि म यो भन्छु, संसदमा नेपाली काङ्ग्रेसले एमाले दबाब दिएर उहाँलाई चाहिँ तपाईँले यस्तो गल्ती काम गर्नुभयो, राजीनामा दिनुहोस् भन्न चाहिँ राजनीतिक रूपले मिल्छ, पाइन्छ।
मैले तपाईँलाई चाहिँ यो इतर समूह चाहिँ काङ्ग्रेसभित्रको प्रतिपक्ष भनेर यो विषयमा मात्रै होइन क्या, अझ तपाईँकै कतिपय नेताहरूले पहिले चाहिँ जुन बेला नेपाली कांग्रेस र माओवादीको सत्ता समीकरण थियो एमालेसँग सहकार्य गर्नुपर्छ भनेर कुनै कुनै प्रदेशबाट सुरुवात पनि गर्नुभएको थियो।
अहिले चाहिँ प्रतिस्पर्धी दलसँगको त्यो सहकार्य त्यति लाभदायक हुँदैन, ख्याल गर्नुपर्छ है भन्ने खालको अभिव्यक्तिहरू आइरहेको देखिन्छ।
होइन, त्यतिर अर्कै थियो। तपाईँ रणनीति के थियो भने नेपाली कांग्रेसको नेतृत्वमा नेकपा एमाले सरकारमा जाने भन्ने थियो। तर हाम्रो पक्षबाट जुन नेगोसिएसन गर्नु गइयो हामी तल पऱ्यौँ। अब ठुलो दलले दोस्रो दललाई बोकेर हिँड्नु परेको छ। पहिला हाम्रो के थियो, नेपाली काङ्ग्रेसको डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले जोइन हुने भन्ने हिसाबले चाहिँ गइएको थियो। कोशीमा पनि त्यही घटना भएको हो, तर हामी ठिक उल्टो परिणाममा पुग्यौँ।
तर यी सबै घटनाहरू हेर्दै यसो हेऱ्यो भने सधैँको त्यो असन्तुष्ट समूह जस्तो देखिएन भने आइतर समूह नेपाली कङ्ग्रेसभित्र।
होइन, अब पार्टीभित्र पनि तपाईँको अरू कम्युनिस्ट पार्टी जस्तो त्यहाँको अध्यक्षले अर्को त्यहाँ महासचिवले जे गर्यो त्यही मान्ने होइन नि। तपाईँ पार्टीलाई राइट ट्र्याकमा, पार्टीको नेतृत्वलाई राइट ट्र्याकमा गर्नु त त्यहाँको त्यो नेतृत्वको त सावधानी गर्नुपर्ने हुन्छ, पार्टीको पो विरोध गर्नु हुँदैन। तपाईँ म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, म बाहिर गएपछि नेपाली काङ्ग्रेसको नीति, यसको यसले ल्याएका लाइनहरू, यसको दर्शन, यसको आदर्श, यसको विचारलाई म त सपोर्ट गर्छु नि। तर मेरै पार्टीभित्र नेतृत्वले गरेको गल्तीलाई त म बोल्नु पाउनुपर्छ नि। त्यही भएर त काङ्ग्रेस भएको हो, न त कम्युनिस्ट भइन्थ्यो होला नि। तपाईँ पार्टीको गल्ती बाहिर नबोलेर एउटा बन्द कोठामा मात्रै बोल्न पाउने हो भने त कम्युनिस्ट नै भइन्थ्यो होला नि। त्यस कारणले पार्टीको नेतृत्वले गल्ती नगरोस् भनेर पार्टीको नेतृत्वलाई झकझक्याउनु पर्छ,
त्यही झकझकाएको मात्रै हो।
होइन, झकझक्याउनु पर्छ। कहिले गलत दिशामा हुन्छ भने त्यसलाई गलत दिशामा भन्नुपर्ने छ, आफ्नो विचार व्यक्त गर्नु पाउनु
तपाईँहरूलाई यो नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ समयमै हुन्छ भन्ने कुरामा पनि अलि शङ्का थियो के। अहिले चाहिँ सभापतिले म चाहिँ नै राजनीतिबाट अथवा त्यो पार्टी नेतृत्वबाट विश्राम लिन्छु भनेर सार्वजनिक अभिव्यक्ति नै दिनुभयो। तपाईँहरूलाई उमङ्ग छ होला है अहिले चाहिँ?
होइन। अब हामीले चाहिँ सभापति स्वयंले पार्टी कार्यालयमा केन्द्रीय कमिटीको बैठकमा समयमै हुन्छ भनेर त्यो पदबाट पूर्व प्रधानमन्त्री, धेरै पटक प्रधानमन्त्री भएको मान्छे, दुई दुईपटि पार्टी सभापति भएको मान्छेले त्यसमा कुनै शङ्का नगर्नु, समयमै महाधिवेशन हुन्छ भनिसकेपछि त विश्वास गर्नु पऱ्यो नि। त्यसमा धेरै शङ्का उपशङ्का गर्नु भएन। अब भोलि चाहिँ 2082 मा महाधिवेशन भएन
मैले अलिकति के सोध्न खोजेँ भने यसअघि त्यो विधान संशोधन गरेर पनि सभापति लड्न सक्छु भनेर अलि तपाईँहरूले असन्तुष्टि व्यक्त गर्दै गर्दा धम्काउने गर्नुभएको थियो क्या सभापतिले। अहिले चाहिँ म छोड्छु भनेपछि अलि उमङ्ग छाएको हो कि भन्नुहोस्।
होइन, यस उमङ्ग होइन, किनभने विधान संशोधन गर्न त्यति सजिलो छैन। किनभने विधानले दुईचोटि होइन केन्द्रीय समितिमा होला, तर महासमिति सदस्यहरू सबै बहुमत हुन्छ भन्ने छैन।
बहुमत त उहाँसँगै छ नि,
किनभने तपाईँले विधान संशोधन गरेर दुईचोटि चाहिँ अब दुईचोटिभन्दा बढी सभापति हुँदाखेरि त्यसको आलोचना बढी हुन्छ, उहाँको उमेर सबै हिसाबले आलोचना पनि बढी भएको हुनाले र केन्द्रीय समितिमा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नै महाधिवेशन समयमा गर्नुपर्छ भन्दा उहाँले नै यो समयमा हुन्छ, शङ्का गर्नु पर्दैन भनेर भनिसकेपछि हामीले सभापतिको भनाइलाई अहिले चाहिँ विश्वास गरेर हिँडेका छौँ।
अब चाहिँ शङ्का छैन।
शङ्का अहिले गरिहाल्नुपर्ने ठाउँ छैन, किनभने उहाँले नै स्वयं घोषणा गरिसकेपछि
त्यही त 15औं महाधिवेशनको चर्चा सुरु भइसक्यो, नेतृत्वको त्यो रस्साकसी म छोड्छु ल तयार हुनुहोस् भन्दै गर्दा, तर अहिले पनि भातृ संस्था पार्टी संरचना यसो हेऱ्यो भने नेपाली कङ्ग्रेसको त्यो लथालिङ्ग नै छ। अलिकति बढी सत्ता केन्द्रित भयो कि नेपाली कङ्ग्रेस चाहिँ?
हो। अहिले बिचमा हामी विपक्षमा हुँदाखेरि अलिकति गतिशीलता चाहिँ बढी देखिन सुरु गरेको थियो, तर हामी अहिले सरकारमा गइसकेपछि फेरि पार्टी सङ्गठनलाई परिचालित हुने कुरामा हामी अलि गतिशील हुन सकेका छैनौँ। तपाईँले भने जस्तै कि भातृ सङ्घ संस्थाहरूको चाहिँ निर्वाचन गर्ने एउटा तदर्थ समिति बनाएर त्यसलाई नेतृत्व दिने भन्ने कुरा थियो, त्यो निर्णय भयो, तर त्यसको कार्यान्वयन भएको छैन। र अहिले
पार्टीकै कतिपय संरचना अहिले पुरा हुँदैछन्।
त्यसैलाई ध्यानमा राखेर सायद अहिले केन्द्रीय कमिटीले 100 दिनको जुन एउटा केन्द्रीय सदस्यहरूलाई खटाउने एउटा कार्यक्रम लिएर आएको छ, त्यसले फेरि यो सबै तलसम्म जति पनि अब हाम्रा विभिन्न पद खाली छन्, विभिन्न सङ्घ संस्था, शुभेच्छुक संस्था, भातृ संस्थाका निर्वाचन हुन सकेका छैनन्, कमिटी फुलफिल हुन सकेका छैनन्, त्यो काम चाहिँ सायद अब त्यो 100 दिने कार्यक्रममा चाहिँ त्यो पुरा हुन्छ। त्यो भइसकेपछि अनि केन्द्रलाई चाहिँ दबाब पर्छ,
अब त सभापतिले पनि फ्लोर ओपन गरिसक्नुभयो, थप रस्साकसी चल्ने होला नेतृत्वको, होइन?
चल्छ। अब किनभने अब अहिले नेतृत्व दाबी गर्न त सबैले पहल गर्छन्, तर अब स्पष्ट छ, किनभने पहिला यसभन्दा पहिलेको महाधिवेशनमा आदरणीय वरिष्ठ नेता शेखर कोइराला सभापति उठ्नु भएको थियो, अब महामन्त्रीमा गगन कुमार थापाले जितेर आउनुभयो, उपसभापतिमा धनराज गुरुङ लगायत त्यो एउटा बद्री पाण्डे सहमहामन्त्री, जीवन परियार सहमहामन्त्री, त्यो जुन टिम थियो त्यो टिम नै इन्ट्याक्ट हुन्छ। अब त्यसमा अरू थपिनुहुन्छ।
यो मैले अलिकति जान्न खोजेको चाहिँ यो नेतृत्वको रस्साकसीमा नेपाली कङ्ग्रेसभित्र युवा नेतृत्वको विषयको कुरा पनि उठ्छ क्या, जति बेला त्यो नेतृत्वको रस्साकसी चलिरहेको हुन्छ। तर जब महाधिवेशन आउँछ नि त्यो भाइहरूभन्दा दाईहरूकै हातमा त्यो नेतृत्व आइरहेको अहिलेसम्मको विगत देखिन्छ।
होइन, दाइ र भाइ विचारको कुरा हो। तपाईँ शेखर कोइराला तपाईँले अब युवा भन्नु, उहाँ राजनीतिकमा को गतिशीलताको हेर्नुहुन्छ नि युवाभन्दा कम हुनुहुन्न उहाँको, होइन। त्यस कारणले फेरि के छ भने अस्ति संसदीय दलमा उठ्ने बेलामा 15औँको सभापति भनेर घोषणा महामन्त्रीले नै गरिदिनु भएको, आफू संसदीय दलमा हुँदाखेरि शेखर कोइराला 15औँ महाधिवेशन हाम्रो समूहबाट चाहिँ सभापति भनेर उहाँले नै घोषणा गरिदिनु भएको छ। शेखर कोइरालाले आफूले घोषणा गर्नुभन्दा पहिले। त्यस कारणले बाहिर जे जति देखिए पनि फेरि के रहेछ भने यो पार्टीमा उपगुट बनाएर फाइदा लिने पहिला चलन थियो, होइन।
अहिले पनि छ नि।
अब गोविन्द पोखरेलको गुट, तपाईँको केशव शर्माको गुट भनेपछि त्यो उपगुटबाट एक दुईवटा कोही मन्त्री भइहाल्ने, सांसदको टिकट पाइहाल्ने, केन्द्रीय सदस्य पाइहाल्ने जुन एउटा परम्परा स्थापित भयो, त्यही भएर धेरै मान्छेहरूलाई त्यो नेता असफल भए पनि नभए पनि त्यो गुट स्थापित भयो भने आफूले फाइदा पाइन्छ भन्ने जुन एउटा प्रचलन नेपाली काङ्ग्रेसमा देखेको छ, त्यसरी फाइदा पाएका अथवा त्यस्तो गर्न पल्किएकाहरूले शेखर कोइराला र चाहिँ गगन थापा बिच चाहिँ कहिलेकाहीँ फाटो ल्याउने प्रयास गर्छन् पब्लिकमा। तर उहाँहरू सहकार्य राम्रो छ, उहाँहरूको संवाद भइराखेको छ। त्यस कारणले यसलाई चाहिँ हामीले यही हिसाबले र उहाँहरू लगायत अरू पनि समेट्नुपर्ने हुन्छ, किनभने अरू नेतृत्व पनि हुनुहुन्छ, त्यो सबैलाई मिलाएर पार्टीलाई बलियो बनाएर चाहिँ लानुपर्छ,
महाधिवेशनसम्म यो गुट चाहिँ यथावत नै रहन्छ।
यथावत नै रहन्छ।
कस्तो नेतृत्व आउने सम्भावना तपाईँले देखेको सम्भावना छ?
होइन, यसलाई होइन, शेखर कोइरालालाई सभापति हुनबाट आजको दिनमा कसैले रोक्न सक्दैन, पक्का हो।
पक्का हो? देउवाले विश्राम लिन्छु भनेपछि नि खासमा चाहिँ त्यो गुट निरपेक्ष भूमिका खेल्नु होला सभापतिले, वा आफू वा आफ्ना मान्छे स्थापित गर्नलाई भूमिका खोज्नु होला, के सम्भावना छ?
अब सभापतिको पहिलेका गतिविधि हेर्दा उहाँ चाहिँ अब कम सबैको सभापति, अलिक गुटको बढी सभापति भएको चाहिँ उहाँले टिकट वितरण होस् अथवा अवसरका वितरणहरूमा त्यस्तो उहाँको देखिएको छ। तर आगामी दिनमा उहाँ कसरी जानुहुन्छ भन्ने कुरा अहिले आकलन गर्न गाह्रो छ, होइन। तर उहाँको पनि आफ्नै भित्री इच्छा कसैलाई नेतृत्वमा स्थापित गर्ने होला, त्यो चाहिँ त्यति बाहिर प्रकट चाहिँ भएको छैन।
आफूले विश्राम लिँदै गर्दा नि पत्नी आर्जुलाई स्थापित गर्ने उहाँको चाहना छ भन्छन् क्या। अनि त्यसका लागि खास गरी अहिले तपाईँले शेखरलाई सभापति बन्नका लागि आगामी महाधिवेशनबाट कसैले रोक्न सक्दैन भनेर भनिरहँदा नि देउवाले शेखरलाई नै आफ्नै ग्रुपमा तानेर भए पनि पत्नीलाई त्यो चाहिँ स्थापित गर्नका लागि उहाँले भूमिका खेल्नुहुन्छ भन्छन् क्या राजनीतिका जानकारहरू।
अब यो सबै होइन, त्यो बाहिर शेखर कोइरालाप्रति भ्रम बाँड्ने एउटा समूह छ, त्यो सानो समूह छ जुन काठमाडौँमा घेरेर सत्ती र सत्ता नजिक भएर फाइदा लिने समूहले त्यो एउटा भ्रम फैलाएको छन्। अस्ति नै भनौँ, उहाँ कुनै अहिलेको सभापतिसित एकदम भिक्षादान गरेर मिलेर मागेर सभापति, उहाँ पहिल्यै नत्र त त्यस्तो माग्ने भए पहिल्यै केही उपसभापति भएर आउनुहुन्थ्यो होला नि त, होइन। अहिलेको सभापतिको उपसभापति उठ्यो भए त सहर्ष स्वीकार गर्नुहुन्थ्यो होला उहाँले।
सभापतिको साथ पाउँदा सहज होला नि फेरि नेतृत्वमा पुग्नलाई चाहिँ।
होइन, उहाँ आफ्नै बलबुतामा आफ्नै 40% लिनुभएको, किनभने तत्कालीन अवस्थामा चाहिँ आदरणीय शेरबहादुर देउवा हाम्रो पूर्व प्रधानमन्त्री सभापति हुँदाखेरि उहाँ चाहिँ सत्तामा हुनुहुन्थ्यो, सत्ता संयन्त्र सबै उहाँको कब्जामा हुँदाखेरि नि 40% मत ल्याउने शेखर कोइरालाको चान्चुने कुरा होइन। त्यसकारणले अब अहिले उहाँकै अथवा कसैकै आशीर्वाद थाप्नुपर्छ पर्ने छैन। तथापि
उहाँले आशीर्वाद नथाप्दै गर्दा अथवा चाहिँ आफ्नै बलबुतामा लड्छु भन्दै गर्दा इतर समूह
होइन, तर होइन, तर आशीर्वाद होइन, तर सद्भाव चाहे शेरबहादुर देउवाको होस्, चाहे पूर्णबहादुर खड्काको होस्, चाहे विमलेन्द्रजी होस्, सद्भाव गरेर पार्टीलाई एकजुट मिलाएर जाउँ भन्दाखेरि त्यसमा त कुनै गल्ती नै हुँदैन। किनभने उहाँहरूले ल तपाईँ नै हो भनेर भन्छ भने त्यसमा त गल्ती केही पनि छैन। तर उहाँहरूले मलाई कसैले चाहिँ सभापति बनाइदिन्छ भन्ने आशमा चाहिँ हुनुहुन्न। तर होइन, वरिष्ठ एकदम सिनियर नेताहरूले चाहिँ तपाईँ नै हुनुपर्छ भन्दाखेरि त्यति बेला म हुन्न त कसैले भन्दैन, म तपाईँलाई नै इन्डोर्स गर्छु भन्दा म नगर भनेर त कसैले गर्दैन। त्यस कारणले ती सिनियर नेताहरू जुन हुनुहुन्छ उहाँहरूले कसलाई अगाडि सार्नुहुन्छ, कसलाई समर्थन गर्नुहुन्छ, त्यो चाहिँ अर्को पाटो भयो निर्वाचनको बेला। तर शेखर कोइरालाले आफ्नै बलबुतामा जुन 40% भोट ल्याउनु भएको छ, एक्लै हिँडेर फेरि पनि त्यही अभियान अब तिहारपछि सुरु हुन्छ।
उहाँ मैले जान्न खोजेको चाहिँ उहाँले आशीर्वाद नथाप्दै गर्दा इतर समूहबाटै सभापति बन्ने आकाङ्क्षाले अर्को कुनै चाहिँ अहिलेको संस्थापन समूहमा लाग्दै गर्दा उहाँलाई त्यो सभापति बन्ने बाटोमा बाधा त पुग्दैन नि।
होइन, आशीर्वाद होइन, बिना होइन, आशीर्वाद यसो भन्छौँ होइन, सबैको आशीर्वाद दिनुपर्ने हुन्छ, सिनियर हुन् जुनियर हुन्, सबैको आशीर्वाद लिएर जानुपर्ने हुन्छ। तपाईँको गाउँमा महाधिवेशन प्रतिनिधि जितेर भएर आउनुभएको मान्छेको पनि आशीर्वाद दिनुपर्छ, पूर्व सभापति उम्मेदवार भएका मान्छे होइन, वरिष्ठ कोही पद नलेका पनि सिनियर सबैको आशीर्वाद दिनुपर्ने हुन्छ। आशीर्वाद पाउन सक्यो त राम्रै हुने, पार्टी नै एकजुट भएर जान्छ नि। तथापि मलाई चाहिँ सभापति बनाइयोस् भनेर कसैसित आशीर्वाद चाहिँ गएर चाहिँ बिन्ती भाव गर्ने होइन। तर होइन, यो व्यक्तिले गुट धेरै गर्दैन, यसले चाहिँ पार्टीलाई राम्रो बनाएर लान्छ, पार्टी युनिफिकेसन हुन्छ, अलिकति यो मतभेद कम हुन्छ भन्ने हिसाबले सबै सिनियर नेताहरूबाट सबैले सपोर्ट हुन्छ भने त्यो आशीर्वादलाई त ग्रहण गरेर अगाडि जानुपर्ने हुन्छ।
अब सभापतिले चाहिँ पार्टीको नेतृत्व छोड्छु भने पनि आलो पालोमा प्रधानमन्त्री बन्ने पालो त उहाँकै हो क्यार ओलीपछि। त्यो महाधिवेशन हुने समयमा उहाँ प्रधानमन्त्री बन्ने कुराले तपाईँहरूलाई चाहिँ कतिको खुसी बनाएको छ?
होइन, त्यति फरक पर्दैन त नि। अघिल्लो पटक त हामीले 40% पायौँ, उहाँ आफै उठ्दाखेरि त। अब यसबाट त उहाँ आफू उठ्ने होइन, उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यति खासै फरक पर्दैन
तर तपाईँहरूले त्यो महाधिवेशनको समयमा रोक्नुपर्छ प्रधानमन्त्री बन्नबाट भन्ने प्रयास त अलि पहिले थाल्नु भएको थियो क्यार, त्यसो भएर सोधेँ मैले।
होइन। अब यसो छ, त्यहाँ संसदीय दलको नेता प्रधानमन्त्री हुने हो। अब संसदीय दलको नेता अहिले उहाँ हुनुहुन्छ, टेक्निकली सबै हिसाबले बहुमत अत्यधिकै बहुमत छ।
त्यही रोक्नका लागि परिवर्तन गर्नुपर्छ भन्ने खालको त्यो एउटा ऊ त चलेकै हो नि।
अब त्यो होइन, सम्भावना खेल त भइहाल्छ नि। तपाईँ अब 88जना हाम्रो मान्य सांसदजीहरू हुनुहुन्छ, अब त्यसमा म चाहिँ 45जना ल्याएर म संसदीय दलको नेता हुन्छु भने त हरेक तिनी 88जना एकजना आफै भइहाल्नु भएको छ, अरू बाँकी 87जनाले त म प्रयास गर्छु भन्ने त मौका पाउँछन् नि।
विगतमा जुन खालको प्रयास गर्नुभएको थियो अब त्यो चाहिँ पर्दैन।
अनि त्यस्तो त्यस्तो
ओली चाहिँ शक्ति ओलीपछि देउबा शक्तिमै हुँदा पनि त्यो महाधिवेशनलाई केही प्रभाव पर्दैन भन्ने लागेको छ अहिले चाहिँ।
त्यस्तो त्यस्तो खासै किन उहाँ आफै नउठ्ने भएपछि त्यति ठुलो प्रभाव पर्दैन
अब ओलीसँग त पूर्ण विश्वस्त हुनुहुन्छ नि तपाईँहरू, ओलीपछि यो आफूपछि चाहिँ सत्ता हस्तान्तरण चाहिँ गर्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ
होइन। राजनीतिमा होइन, यो सरकारले यदि डेलिभरी दिन सकेन, जनताका जुन आकाङ्क्षाहरू छन्, जनताका आवश्यकताहरू छन्, त्यसलाई परिपूर्ति गर्न सकेन र एउटा रोमान्टिक शैलीले पार्टीको संरचना मात्रै ध्यान दिएर देश र जनताप्रति ध्यान नदिकन देशको समस्यालाई ध्यान होइन, खालि पार्टीको समस्या, कर्मचारी तन्त्र पनि पार्टीकरण गर्ने, संवैधानिक निकाय आयोगहरू पनि पार्टीकरण गर्ने र पार्टी विरुद्ध बोल्नेलाई चाहिँ औपचारिक रूपमा अनौपचारिक रूपमा थर्काउने किसिमको जुन संस्कार अहिले विकास भएछ, यो यस्तो विकासले सरकार फेरि धेरै दिन टिक्न सक्दैन। किनभने नेपाली कांग्रेस लोकतान्त्रिक दल हो, नेपाली काङ्ग्रेसको नेतृत्वले माने पनि तलको कार्यकर्ताले नमान्न सक्छ र पार्टी सरकारमा सम्मिलित पार्टीहरू बिच चाहिँ द्वन्द्व पैदा हुन सक्छ। त्यस कारणले यो सबै अहिलेको
त्यो द्वन्द्व पैदा मात्रै हुनसक्छ कि ओलीले त्यो सत्ता हस्तान्तरण गर्छन् भन्नेमा पनि तपाईँहरूलाई अलि अविश्वास छ?
होइन, अब अहिलेको जुन सम्झौता छ, अब राजनीतिमा त्यही त हो नि, अब त्यो सम्झौता मान्दैन भने पनि भयो। तर मुख्य कुरा के भने सबै सम्भावना खेलहरू हुन्छन्। भोलि नेपाली काङ्ग्रेसमा संसदीय दलको नेता परिवर्तन हुनसक्छ, भोलि नेपाली काङ्ग्रेसले अर्को गठबन्धन दल रातारात बन्न सक्छ, अहिले नेकपा एमालेको सरकार छ त्यसले नेपाली काङ्ग्रेसलाई हटाएर अर्को दल पनि लिन सक्छ। यहाँ नभएका यस्ता सम्भावना पहिला धेरै भएका हुन्, त्यस कारणले अहिले पनि त्यस्तो सम्भावना हुन्न भनेर कसैले ग्यारेन्टी गर्न सकिन्न।
मैले अलिकति प्रश्न जान्न खोजेको थिएँ कि खासमा चाहिँ सहयात्रीप्रति अलि असहिष्णु छन् प्रधानमन्त्री ओली भनेर नेपाली कङ्ग्रेसकै कतिपय नेताहरूले भनेको सुनिन्छ, विगतका केही उदाहरणहरूले त्यो देखाउँछन् भनेर तपाईँहरूकै बैठकहरूमा पनि यो विषय चाहिँ उठ्या छ।
होइन, असहिष्णु होइन उहाँ हो, होइन, प्रधानमन्त्री असहिष्णु होइन, प्रधानमन्त्री एउटा बोल्न सक्ने कमान्डिङ भएको नेता हो। उहाँको पार्टीभित्र त उहाँको विरुद्ध चुँ बोल्न कसैले सक्दैनन्, बोल्यो भने त्यो अर्को दिनदेखि एमाले छोडे पनि भयो, त्यो हैसियत कसैले राख्दैन। उहाँ एकदम पार्टीभित्र कमान्डिङ गर्ने नेता र निर्देशन पनि दिन सक्ने नेता हो। तर त्यति भन्दै गर्दा उहाँको कार्यशैली यो सरकार, यो देश, यो राज्य अब सेना बाहेक सबै एमाले हो भन्ने किसिमको उहाँको चाहिँ एउटा जुन एउटा वे अफ गभर्निङ स्टाइल छ, त्यसले चाहिँ अरू दलहरूमा त नाखुस भइहाल्छ नि, अरू दलहरूलाई त त्यसले स्वीकार गर्दैनन् नि। तपाईँ कर्मचारी तन्त्र पनि तपाईँले गर्नुभएको छ, सबैतिर तपाईँले हालीमुहाली गर्नु खोज्छ भन्नेलाई देशलाई भन्दा पनि पार्टीलाई ठुलो ठानेर जुन हिँड्ने हेर्ने जुन एमालेको एउटा संस्कार छ, त्यसले अरू गठबन्धनका दल अरूलाई बिजाउँछ र त्यसले गर्दा सरकार बिच
त्यही त त्यो बिजाउँदा टसलको सम्भावना त एकदम धेरै नै प्रशस्तै हुने भयो।
प्रशस्तै हुन्छ, प्रशस्तै प्रशस्तै हुन्छ।
त्यसो हुँदा जति समय चल्छ अथवा चाहिँ राजनीतिक स्थायित्वका लागि जेका लागि भनिएको छ नि समीकरण त्यहाँसम्म जान्छ अथवा त्यसरी अगाडि बढ्छ भन्ने कुरामा त शङ्का नै रह्यो नि।
होइन, यो हिसाबले यो होइन, सहभागी दललाई पनि पेलेर जाने, जनताका आकाङ्क्षा पनि पुरा नगर्ने र आफ्नो सरकारको र पार्टीको आलोचना गर्नलाई औपचारिक प्रशासनिक संयन्त्र अनौपचारिक संयन्त्र राखेर त्यसको वध गर्ने हो भनेदेखि त, त्यसलाई निषेध गर्ने हो भने त अनि संस्कार अर्कैतिर जान्छ र विद्रोह बढी हुन्छ नि। त्यो सम्भावना नहोला भन्न चाहिँ सकिन्न। अहिले दुई चारवटा एक्टिभिटीले
भनेको केही कुरामा अझै शङ्का चाहिँ छ।
छ। अहिले जस्तै तपाईँलाई उहाँहरूप्रति क्रिटिसाइज गर्ने, मान्छेलाई थुन्ने, साइबर कानुनहरू लगाउने सानसानो कुरामा, त्यो पहिला त तपाईँले त्यसको कन्ट्रोलिङ मेकानिजम सधैँभरि पुलिस लाएर शासन त गर्न सकिन्न, शिक्षक लाएर शासन गर्ने हो, सिकाएर मान्छेलाई पढाएर चेतना बाँडेर कानुनहरू निर्माण गरेर सावधानी गरेर पो चाहिँ शासन गर्ने हो त।
अब आवश्यकता अनुसार संविधान संशोधनको कुरा पनि छ क्यार यो सहमतिमा चाहिँ प्रतिपक्षी दलहरू चाहिँ विश्वस्त हुन सके जस्तो देखिँदैन। कति सम्भव छ यो कुरा?
अब संविधान संशोधन गर्नलाई प्राविधिक समस्या छ। अब लोवर हाउसमा त हामी पुगौँला, बहुमत पुगौँला अथवा यताउता गरेर तीन, तर अप्पर हाउसमा अहिलेको अवस्थामा कम्तीमा 2082 सम्म नेकपा एस समाजवादी र माओवादीलाई नमिलाइकन चाहिँ गाह्रो छ।
माओवादी त्यो मिलाउने सम्भावना, जस्तो संविधान संशोधनको कुरा गरेर पश्चगमनतर्फ जान खोज्दैछ सत्ता समीकरण भनेर प्रचण्डले बारम्बार आरोप लगाइरहनु भएको हुन्छ।
होइन, त्यही त्यो एजेन्डामा उहाँहरूलाई कन्भिन्स गर्न सकेर उहाँहरूका पनि स्वीकार्य एजेन्डा बनायो भने संविधान संशोधन गर्न सजिलो हुन्छ। तर हामीले एक्लै गर्छौँ भनेर अहिले चाहिँ प्राविधिक रूपले सम्भव चाहिँ छैन।
त्यही त प्रचण्डले त्यो समाजवादी मोर्चा बलियो बनाउनु, अरू दलहरूसँग सहकार्य गरेर त्यो प्रतिवाद गर्ने मोडमा जस्तो देखिनुहुन्छ क्या। यसले जे विषय उठाउनु भएको छ नि, यसले चाहिँ थप त्यो द्वन्द्व सिर्जना गर्ने अवस्था त आउँदैन नि।
तर राजनीतिमा के हुन्छ भने आफ्नो उपस्थिति त जनाइराख्नु पऱ्यो नि। तपाईँले सरकारले गरेका हरेक गतिविधि सपोर्ट गर्नु चाहिँ तपाईँ अपोजिसनलाई जनताले पनि मान्दैन। सरकारका गल्ती कमजोरी, सरकारले गर्न लागेका गतिविधिमा शङ्का, त्यसलाई सावधान चेतावनी दिने पर्ने काम त प्रतिपक्षको हो नि। त्यस कारणले अहिले प्रचण्डले प्रतिपक्षको भूमिका निभाउनु भएको छ। तर प्रतिपक्षको भूमिका निभाउँदै गर्दाखेरि कति लोजिकल कुरा गर्नुहुन्छ, कति इलोजिकल कुरा गर्नुहुन्छ, त्यो त फेरि भोलि माओवादीको सङ्गठनको स्ट्रेन्थ होइन, त्यो बलियोपन अथवा सङ्गठन बढ्ने नबढ्ने अथवा जनताले माओवादीलाई मान्ने नमान्ने त उहाँहरूले संसदमा, सडकमा, बस्तीमा सरकार विरुद्ध, सरकारमा संलग्न दलहरू विरुद्ध उठाएका जुन कुराहरू छन्, मुद्दाहरू छन्, ती मुद्दा ऱ्यासनल छ कि छैनन्, तिनले कुनै अर्थ राख्छन् कि राख्दैनन्, तिनी कुनै सत्यतिर सत्य छन् कि असत्य छन्, कुनै त्यसमा फ्याक्ट फिगर छ कि छैन, प्रमाण छ कि छैन, त्यो कुरा त जनताले हेर्छ नि। त्यस कारणले प्रतिपक्षको काम चाहिँ सरकारलाई त्यो गर्नु प्रचण्डले गरेको त्यो ठिकै हो, तर ती कति सही छन् कति बेसही छन् भन्ने कुरा त फेरि जनतामै दिनुपर्छ नि।
अलि साना दलहरूलाई कस्न थाल्नुभयो कि तपाईँहरूले भन्ने आशंका छ क्या उहाँहरूको चाहिँ? जस्तो प्रचण्डकै कुरा गर्नुभयो, माधव नेपालको कुरा गर्नुभयो भने पनि त्यही खालको अभिव्यक्तिहरू बारम्बार आइरहन्छ,
अब अहिले मेन चाहिँ संविधान संशोधनमा निर्वाचन प्रणालीको कुरालाई लिएर साना दलहरू अलिकति हच्केका हुन्, सशक्रिय छन्।
सशङ्कित देखिन्छन्।
अब नेकपा एमालेका अब महासचिव चाहिँ शङ्कर पोखरेलले नै अब यो अब 5% र 10% राख्नुपर्छ भन्नुभएको छ, थ्रेसोल्ड राख्नुपर्छ।
10 थ्रेसोल्ड राख्नुपर्छ भन्ने
त्यो गर्दाखेरि साना दलहरू अहिले बिच्केका छन्। तर यी सबै छलफल, मन्थन, विचारहरू पस्किने बेला मात्रै छ। अहिलेसम्म कुनै दस्तावेज बनाएर संसदमा सरकारले संविधान संशोधन गर्नलाई कुनै अगाडि टेबलमा बढाएको छैन। अब विभिन्न दलहरूबीच संवाद पनि गरेको छैन। यहाँ व्यक्तिहरूले, दलका व्यक्तिहरूले विभिन्न आइडियाहरू फ्लोट गरेका छन्। ती फ्लोट गरेका आइडिया कसैले स्वागत गरेका छन्, कसैले विरोध गरेका छन्। तर संविधान संशोधन गर्दाखेरि भर्सक धेरै दलहरूको विचारलाई, उहाँहरूको मतलाई अलिकति समावेश गरेर गयो भने त्यो संविधान संशोधनको जुन पाटो छ त्यो सर्वस्वीकार्य हुन्छ। फेरि धेरैलाई रिसाएर बहुमतको आडमा हामीले पेल्यौँ भने भोलि त्यो जनताले पनि फेरि हामीलाई नपत्याइदिन सक्छन्।
विचारकै उसमा हेऱ्यो भने पनि संसदमा जति दलहरू छन् नि, एउटा पूर्व फर्किएको छ भने अर्को पश्चिमतिर फर्किएको छ, सर्वसम्मति गर्न कसरी सकिएला र भने?
होइन, केही एजेन्डा हुन्छ जसले पहिला संविधान पनि त जारी भएको थियो नि, अब मधेस केन्द्रित दलहरूले विरोध गर्नुभएको थियो।
त्यही त, त्यति बेला पनि कहाँ सन्तुष्टि थिए त?
होइन, सर्वसम्मत हुन कम्तीमा तपाईँले 2/3 भन्दा बढी 3/4 त गराउन, 75% समर्थन त ल्याउन, होइन, 75-80% मान्छेहरूको अथवा दलहरूको समर्थन बनायो भने त्यसले अलिकति समाजमा पनि भ्यालिडिटी पाउँछ। प्राविधिक रूपले तपाईँ अब 2/3 भयो होला।
खास यो सत्ता समीकरणले नि यो संशोधनको विषयले निम्ताउने त्यो खतरा, जटिलता, चुनौती, यसको त्यो कति हुनसक्छ भन्ने, अनि त्यो सामना गर्ने कसरी भन्ने खालको त्यो खालको गरेको छ कि छैन? जस्तो सत्ता समीकरणमा आबद्ध दलहरूले त्यो दम्म देखाए फरक खालको अवस्था आउन सक्छ भनेर कतिपय त्यो छिमेकीहरूको उदाहरण दिएर प्रचण्डले चाहिँ बारम्बार बोले बोले हुनुहुन्छ
होइन, अनि त्यस्तो छैन। त्यो छिमेकी उदाहरण दिने त्यो मिडियामा आइसक्यो। त्यो धेरै बङ्गलादेशको उदाहरण दिँदाखेरि यहाँ को रहन्छ को रहन्न, कुन घटनाले आउँछ भन्ने कुरा प्रचण्डले मात्रै भनेर हुँदैन त्यो। त्यस कारणले जुन एजेन्डा चाहिँ सरकारले फ्लोट गरेको छ, सरकारले पनि फ्लोट गर्छ नि, पहिला त ल्याउँछ नि प्रस्ताव, त्यसमा कुन दलले कति हदसम्म चाहिँ लचिलो भएर त्यसलाई मान्छ, त्यो त संवाद वार्ताबाट जाने हो। अब नेपाली कांग्रेस र नेकपा एमाले मिलेर एकदम बलियो सरकार बनाएको छौँ, गठबन्धन बलियो छ, यसले जे गरे पनि हुन्छ भनेर त्यो पाराले गएर संविधान संशोधन त हुँदैन। संशोधन भएको संविधान पनि त स्वीकार्य हुनुपर्ने, त्यसको अधिकतम स्वीकार्य बढाउनुको लागि पनि अहिले मैले फेरि पनि भने अहिले चाहिँ त्यसमा विचारहरू मात्रै आएका हुन्, फ्लोट भएका हुन्, तर त्यो ठ्याक्कै कसरी हुन्छ भन्ने कुरा न त्यो संशोधन गर्छौँ भन्ने दलहरूबाट आएको छ, न त्यसको विरोध गर्ने दलबाट यसो गर्न लाग्यो भनेर कुनै दस्तावेज आएको छ।
भन्नेहरू
त्यो चाहिँ छलफलकै कुरा हो,
भनेको प्रतिपक्षीहरूलाई समेत साथमा लिएर सत्ता समीकरणले यसो गर्नुपर्छ भन्ने त्यसो गर्छ।
त्यो गर्नुपर्छ त्यो चाहिँ होइन। संविधान संशोधनको पाटोलाई अधिकतम स्वीकार्य चाहिँ गराउनु पर्ने हुन्छ।
अब अन्तिममा सोधिहालेँ है, नेपाली कङ्ग्रेसले निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा योभन्दा अगाडि पनि तपाईँहरूको बिचमा विवाद नै थियो निर्वाचनमा जाँदा। 84मा अब चाहिँ साँच्चीकै गठबन्धन नगर्नु नि भयो कि अझै त्यसमा आशंका छ?
होइन, अहिले कम्तीमा पनि दस्तावेजमा नेपाली काङ्ग्रेसले एक्लैले बहुमत ल्याउने भनेको छ। एक्लैले बहुमत ल्याउने भनेको गठबन्धन गरेर त बहुमत आउँदैन। त्यो अमूर्त रूपमा त्यो भाषालाई त्यहाँ राखिएको छ। अब गठबन्धन गर्दैनौँ त भनेर भनेको छैन, तर पनि एक्लैले बहुमत ल्याउनु छु भनेको चाहिँ जुन हिसाबले 5 दल गठबन्धन गरेर सिट बाँडेर होइन आधा मात्रै सिट लिएर हामी निर्वाचन लडेका थियौँ, त्यस्तो अवस्था चाहिँ अब आउँदैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् केशवजी र यहाँका दर्शकहरूलाई फेरि पनि मेरो नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोख्रेल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।